ओके, सबैजनालाई नमस्कार छ। सिम्याटको तयारी गरिराख्नु भएको जो जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले फेरि अर्को टपिक लिएर आएका छौँ, जुन चाहिँ के छ त इन्डिसेस अथवा ल अफ इन्डिसेस भन्ने पनि हुन्छ। हुन त यहाँनिर मैले लेख्ने धेरै कुराहरू तपाईँहरूलाई आइडिया छँदैछ। सुरुमा चाहिँ अब ल अफ इन्डिसेसहरू हेरौँ। जस्तै ए को पावर यम इन्टु ए को पावर एन भनेको ए को पावर यम प्लस एन हुन्छ। ओके, ए को पावर यम बाई ए को पावर एन भनेको के हुन जान्छ? यो इक्वल्स टु ए को पावर यम माइनस एन हुन्छ। ए को पावर यम अनि ब्राकेटभित्र इन्टु एन छ, पावरमा छ भने ए को पावरमा यम इन्टु एन लेख्न सकिन्छ। ए को पावर 0 भनेको 1 हुन जान्छ। त्यसै गरी एन्थ रुट अफ ए भनेको यसलाई के लेख्न सकिन्छ? ए को पावरमा 1 बाई एन लेख्न सकिन्छ। त्यसै गरी ए को पावर यम इन्टु बी को पावर यम छ भने यहाँनिर तपाईहरुको के लेख्न सक्नुहुन्छ? एबी को पावरमा यम लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुको ए को power m equals to be को पावर यम हुन गयो, ठिक छ। पावर यो छ नि इक्वल छ भने अब्भियसली ए र बी पनि जेनेरली के हुनुपर्छ त? इक्वल हुनुपर्छ, पर्दैन। यो कन्डिसन चाहिँ मिल्नुपर्छ भन्ने छैन। जस्तै हेर्नुस्, 2 को स्क्वायर इक्वल्स टु माइनस 2 को स्क्वायर हुन्छ कि हुँदैन? तर 2 र माइनस 2 इक्वल छ? छैन। तर ए को power x equals to A को पावर y छ भने x equals to y चाहिँ हुनुपर्छ है। यस्तो कुरामा ध्यान दिनु होला, यो इक्वल नलेख्नु होला। ए को power m equals to be को पावर सेम छ भने यो इक्वल हुनुपर्छ भन्ने छैन। मैले यहाँ एक्जाम्पलबाट तपाईहरुलाई देखाइ नै हालेँ। अब केही क्वेसन्सहरू गरौँ। ल, सिम्याट तपाईहरुको कतिमा सोधेको? 2002 मा सोधेको क्वेसन एकपल्ट ट्राई गर्नु। यो यक्स पावरमा छ है, एकचोटि पज गर्ने, ट्राई गर्ने। ओके, यहाँनिर अब के छ त? 3 को पावर 12 इन्टु यहाँनिर 2x को स्क्वायर छ इक्वल्स टु 6 को पावर 12। अब यहाँनिर तपाईहरुले हेर्नुहोस् है त, 2 अनि यो 2x लेख्न सकिन्छ, यतापट्टि 6 को पावर 12 3 को पावर 12 छ। यसलाई तपाईहरुले 6 बाई 3 को पावरमा 12 लेख्न सक्नुहुन्छ। यो कति हुन जान्छ त? 2 को पावरमा 12 हुन जान्छ। भनेपछि यहाँबाट के थाहा पायौँ हामीले? 2 को पावर 2x भनेको 2 को पावर 12 हुन्छ। अब यो 2x र 12 इक्वल हुनु पर्यो, 2x equals to 12 भनेपछि x को भ्यालु कति हुनुपर्छ त? 6 हुनुपर्छ अथवा प्लस 6 हुनुपर्छ। त्यही भएर बी नम्बर तपाईहरुको यहाँनिर राइट एन्सर हुन जान्छ, ठिक छ। बी नम्बर यहाँनिर तपाईहरुको राइट एन्सर हुन जान्छ। सिम्पली सल्भ गर्ने काम गर्ने हो। ल, अब यो क्वेसन हेर्नु त, यो त झनै सजिलो छ। सिम्याट 2002 मा सोधेको क्वेसन, ए को भ्यालु 8, बी को भ्यालु 6, सी को भ्यालु 4 छ भने एबिसी को पावर 5 डिभाइड बाई एबिसी को पावर 4 कति हुन्छ भनेर सोधिरहेको छ। ओके, भिडियो पज गर्ने, ट्राई गर्ने, फेरि भिडियो प्ले गर्ने। यहाँ हेर्नुहोस् है त, एबिसी को पावरमा 5 डिभाइड बाई एबिसी को पावरमा 4 छ। अब यो त ए को पावर यम बाई ए को पावर एन जस्तो हो। यो भनेको एबिसी 5 माइनस 4 हुन्छ, यो भनेको एबिसी हुन्छ। अब ए को भ्यालु 8, बी को भ्यालु 6, सी को भ्यालु 4 छ भनेपछि 8 6 जा 48, यहाँनिर इन्टु 4 आउँछ। यो भनेको कति आउन जान्छ? 192 आउन जान्छ। ए नम्बर नै तपाईहरुको यहाँ पनि राइट एन्सर हुन जान्छ। एकदम सिम्पल क्वेसन, केही गाह्रो छ त यहाँसम्म? केही पनि गाह्रो छैन। ल नेक्स्टमा जाउँ। अब यो हेर्नुहोस्, the value of 2 को पावर 5 इन्टु 9 को power 2 divide by 8 square into 3 square कति हुन्छ भनेर सोधिरहेछ। सिम्याट 2003 मा सोधिएको क्वेसन। भिडियो पज गर्ने र यसको एन्सर भन्ने, अनि त्यसपछि फेरि प्ले गर्ने। ओके, यहाँनिर के छ अब? 2 को पावर 5 इन्टु 9 स्क्वायर, 2 को पावर 5 इन्टु 9 स्क्वायर छ, डिभाइडेड बाई 8 स्क्वायर इन्टु 3 स्क्वायर भनेर छ। अब यो 2 को पावर 5 छ, यो भनेको 3 स्क्वायरको स्क्वायर लेख्न सकियो। अनि यहाँनिर तपाईहरुको के हुन जान्छ? यहाँनिर तपाईहरुको 2 को क्युब हो नि त, 8 भनेको 2 को क्युब, यहाँ स्क्वायर इन्टु 3 स्क्वायर छ। यो भनेको 2 को पावर 5 इन्टु 3 को पावर 4 डिभाइड बाई 2 को पावर 6 इन्टु 3 स्क्वायर आयो। अब यति आउने हो, चेक गर्नुहोस् त, 9 स्क्वायर छ, डिभाइड गरेको छ, 9 स्क्वायर भन्छ 3 को स्क्वायर, यहाँ 3 को पावर 4 आउँछ, यहाँ 2 को पावर 5 छ।
कति हुन्छ होला त यहाँ? सिम्पली हेर्दाखेरि यो भनेको 3 को पावर 4 माइनस 2, 2 को पावर 6 माइनस 5 भनेको 3 स्क्वायर बाई 2 आउँछ, 9 अपन 2 आउनु पर्ने एन्सर। तपाईले क्यालकुलेटरमा हानेर हेर्दा पनि हुन्छ। यो माथि 3 को पावर 4 छ, तल 2 को पावर 6 छ भनेपछि 9 बाई 2 आउनु पर्ने हो सायद यहाँनिर है। एकचोटि चेक गर्नु होला, 9 बाई 2 आउनु पर्ने, अरू त नमिल्नु पर्ने हो। फेरि एकचोटि चेक गरिदिउँ। 2 को पावर 5 छ, यो 2 को पावर 6 भइहाल्छ, 2 को क्युब हो, 2 4 8 6 भइहाल्यो। यतापट्टि 3 को स्क्वायर, यहाँ स्क्वायर छ भनेपछि यहाँ 4 हुन जान्छ, 3 को पावर 4 अनि यहाँ तल 3 स्क्वायर 9 बाई 2 हुन्छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। यो त एकदम सजिलो छ। The value of 6 को power 4 minus 6 cube by 5 is equals to कति हुन्छ भनेर सोधिरहेको छ। ल यो भ्यालु कति हुन्छ होला ल भन्नुहोस् त। 6 को power 4 minus 6 cube by 5। Okay, answer निकाल्नु होला तपाईहरुले, ट्राई गर्नु होला। सिम्पली यहाँनिर के गर्ने, 6 को power 4 minus 6 cube by 5 भनेको यहाँ 6 क्युब हुन आउँछ, यो भनेको 6 माइनस 1 हुन जान्छ हो, यहाँ 5 हुन्छ। यो भनेको 6 क्युब इन्टु यहाँनिर कति हुन जान्छ 5 बाई 5 भनेको 6 को पावर 3 तपाईहरुको राइट एन्सर हुन्छ। 6 को पावर 3 इन्टु यो 6 को पावर 1 हो, 6 को पावर 4 हुन्छ, माइनस 6 क्युब हुन्छ, 6 माइनस 1 भनेको 5, 5 5 क्यान्सल हुन्छ, 6 क्युब हुन जान्छ। यहाँनिर क्युब लेखिदिनु होला, सायद क्वेसन पनि मिस्टेक हुन सक्छ अथवा एक्जाममा क्वेसन मिस्टेक दिएको हुन सक्छ, एन्सर मिस्टेक दिएको हुन सक्छ। क्वेसन त ठिकै छ, एन्सर अप्सनमा मिस्टेक छ। नेक्स्टमा जाउँ। If 3 को power x equals to 81, then find the value of 3 को पावर x plus 1, 4 को पावर x plus 1 है त। के हुन्छ होला भ्यालु भनेर सोधिरहेको छ। यसको एन्सर के होला त? सबैले ट्राई गरेर भिडियो पज गर्ने अनि फेरि प्ले गर्ने। ओके, अब यहाँनिर के छ, 3 को पावर x भनेको 81 छ। 81 भनेको के हो, 3 को पावर 4 हो, 9 9 छ 81 भनेपछि x को भ्यालु कति आउने भयो, 4 आउने भयो। अब यहाँनिर हामीले निकाल्नु पर्ने छ 3 को पावर x plus 1, 4 को पावर x plus 1। यो भनेको 3 को पावर x भनेको त 3 को पावर 4 हो, यो भनेको 3 को पावर 4 भनेपछि यो 81 हुन जान्छ प्लस 1, अनि यहाँ 4 को पावर 4 प्लस 1, यो भनेको 82 इन्टु 4 पचा 16, 16 16 256, यहाँ कति आउने भयो, 257 जस्तो एन्सर आउने भयो। ओके, 257 जस्तो यहाँनिर भ्यालु आउने भयो। अब यसलाई कसरी ट्याकल गर्ने होला त? यहाँनिर 5 त कुनै पनि हालतमा आउँदैन होला, 5 कुनै हालतमा आउँछ, ए नम्बर त मिल्दै मिल्दैन कुनै पनि हालतमा। अब यहाँ 3 वाला मल्टिपल आउँछ कि आउँदैन यसो चेक गर्ने। 7 7 14, 14 छ, 82 छ, आउँछ त? 3 ले डिभाइड गर्छ यसलाई, गर्दैन, 3 ले पनि डिभाइड गर्दैन भने चाहिँ 9 9 त अभियसली आउँदैन, भने चाहिँ 2 इन्टु 12 को पावर 4 हुनु पर्यो हैन, 2 इन्टु 12 को पावर 4 हुनु पर्यो। जस्तै अब 2 2 2 2, 2 2 जा 4, 4 2 जा 8, 2 जा 16, 2 2 जा 4, अब 9 7 2 जा 14 आउँछ। यहाँ त मल्टिप्लाई गर्दा यो भनेको त 14 आउन जान्छ। 4 कुनले दिन्छ, 5 इन्टु 7 ले त दिँदैन। 9 इन्टु 2 4 8 16 32, 9 इन्टु 2 ले पनि दिँदैन। 9 इन्टु 7 7 जा 49, यहाँ हेर्नुहोस् त 7 7 जा 49, 7 9 जा 63, 7 3 जा, हेर्नुहोस् है 7 7 जा 49, 7 9 जा 63, 7 3 जा 21। यहाँ 2 पटक 3 पटक 4 पटक, फेरि अर्को 7 गर्दा 7 नै आउन जान्छ। भनेपछि 7 9 जा 63, यसले पनि दिँदैन। भनेपछि अब यहाँनिर 2 2 2 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 हो, 16 आउँछ। 16 इन्टु 2 भनेको त यसले 32, अन्तिममा त 2 नै दिन्छ। भनेपछि यहाँनिर यसको एक्ज्याक्ट भ्यालु मिल्ने, यहाँनिर यसको एक्ज्याक्ट भ्यालु मिल्ने कुनै रहेछ त? चेक गर्नुहोस् त। एक्ज्याक्ट भ्यालु मिल्ने त यहाँनिर कुनै पनि देखिएन। ओके, म एकचोटि क्यालकुलेटरबाटै चेक गरिदिन्छु, हेर्नुहोस् है त। यहाँनिर तपाईँहरूको के छ त, 3 को पावर 4 प्लस 1 भनेको 82 हुन्छ, इन्टु 4 को पावर 4 प्लस 1 भनेको कति हुन जान्छ, 21,074 हुन जान्छ। ल चेक गरौँ, 5 इन्टु 7 को पावर 5 भनेको 84,035 हुन्छ। त्यसै गरी 9 इन्टु 12 को पावर 5 भनेको त धेरै नै ठुलो भ्यालु हुन जान्छ।
ठिक छ? 22,39,488, 9 इन्टु 7 को पावर 5, 151263 हुन जान्छ। त्यसै गरी 2 इन्टु 12 को पावर 4 भनेको 41,472 हुन जान्छ। ठिक छ? अब हामीलाई थाहा छ 3 को पावर 4 भनेको 81 हो, भनेपछि क्वेसन अझै पनि इरोरै छ। यो क्वेसनको पनि एन्सर मिस्टेक छ है त, चारवटै अप्सन मिल्दैन। अब एक्ज्याक्ट एन्सर केही पनि दिएको छैन, त्यही भएर भन्न पनि मिल्दैन कि यही हो भनेर। ओके, नेक्स्ट क्वेसनमा जाउँ। If 8 को पावर 13 इक्वल्स टु 2 को power z, the value of z is भनेर भनिरहेछ। पज गर्ने है त, एकचोटि ट्राई गर्ने। ओके, अब 8 को पावर 13 छ, 8 को पावर 13 इक्वल्स टु 2 को पावर z छ, यो भनेको 2 क्युब, यहाँ 13 छ, 2 को पावर z छ, 13 3 छ 39 भनेपछि 2 को पावर z भनेपछि z को भ्यालु कति आयो त? अब यो 2 र 2 इक्वल छ, माथिको भ्यालु त इक्वल हुन्छ, भनेपछि z को भ्यालु कति आउने भयो? 39 आउने भयो। ठिक छ, कुरा क्लियर छ नि? Z को भ्यालु हाम्रो कति आउने भयो त? 39 आउन गयो। सिम्पल। नेक्स्टमा जाउँ। अब हेर्नुहोस्, the value of root under 2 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 कति हुन्छ भनेर सोधिरहेको छ। कति हुन्छ होला त? क्यालकुलेट गर्ने, एन्सर भन्ने, भिडियो पज गर्ने अनि ट्राई गर्ने, भिडियो पज गर्ने अनि ट्राई गर्ने। ओके, सुरुमा मैले यो बाहिरको रुट अन्डर एउटा निकालिदिएँ, भनेपछि यहाँ एउटा 2 आयो, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5 हो। त्यसपछि यो एउटा हटिसकेपछि 1 2 3 4, सरी चारवटा मात्रै छ यहाँनिर, 1 2 3 4, 1 2 3 4वटा बाँकी रहनु पर्ने, 1 2 3 4, यहाँ 1/2 आउने भयो। ओके नि, यो त होललाई गरिरहेको छ। ठिक छ, यति आउन गयो। अथवा यसरी गर्दाखेरि त धेरै नै समस्या हुन सक्छ, यसलाई हामीले बाहिरबाट भन्दा पनि भित्रबाट गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ। हेरौँ है त अब कसरी सजिलो हुन्छ। यहाँ 2 छ, 1 2 3 4 5, एउटा, दुईवटा, तिनवटा, चारवटा, अनि यहाँनिर इन्टु 2 को पावर 1/2 लेख्यौँ हामीले। ठिक छ, अब यहाँ पनि 1 छ, 1 प्लस 1/2 भनेको 3/2 हुन्छ। स्टेप वाइज गरिदिन्छु म। 2 1 2, यहाँनिर 3, अनि यहाँनिर 4मा 2 को पावर 3/2 हुन जान्छ। अब फेरि यसको अन्डर रुट उता लग्ने भनेको यहाँनिर कति आउँछ? 2, त्यसपछि यहाँ रुट अन्डर 2, फेरि यहाँ रुट अन्डर 2, अनि यहाँनिर इन्टु 2 को पावर 3/2, अनि यहाँ 1/2 आउँछ, यसको पनि 1 छ। यो भनेको कति आउन जान्छ? 2 रुट अन्डर 2, अनि यहाँ 2 को पावर 1 इन्टु 2 को पावर 3/4। अब 1 प्लस 3/4 भनेको कति हुन्छ? 7/4 हुन जान्छ। भनेपछि यहाँनिर कति आउने भयो त? 2 रुट अन्डर 2, फेरि रुट अन्डर 2 7/4 आउन जान्छ। हो, फेरि 1/2 गर्दाखेरि अब डिरेक्टली मैले लेखिदिएँ यहाँनिर 2 रुट अन्डर 2 इन्टु यहाँ 2 7/8 हुन जान्छ। कसरी? यो भनेको 2 7/4 1/2 हुन्छ, यो भनेको 2 7/4 हुन्छ 7/8। भनेपछि यहाँ 1 छ, यो भनेको कति आउन जान्छ? रुट 2, अनि यहाँनिर रुट यो कति आउन जान्छ? 2 15/8 हुन जान्छ हो। 15/8, 1 प्लस 7/8 भनेको 15/8 आयो। त्यसै गरी यहाँनिर 2 अनि यहाँनिर इन्टु 2 15/16 आउन जान्छ। सिम्पली 15/8 1/2 हुन जान्छ। यहाँनिर 2 यो भनेको 31/16 हुन जान्छ। यहाँनिर 2 31/32 आउन जान्छ। हो, 2 को पावर 31/32 भनेपछि बी नम्बर मिल्न जान्छ। केही गाह्रो छैन, सिम्पली एउटा एउटा निकाल्दै भित्रबाट बाहिरतिर आउने। ठिक छ, भित्रबाट के गर्ने? बाहिरतिर आउने, एउटा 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 निकाल्दै जाने। ओके, ल, while solving the equation 4 को power 3x minus 1 equals to 7 into 3x plus 1, the value of x is भनिरहेको छ। अब यहाँनिर एउटा प्रब्लम के भइदियो भने भ्यालु पोइन्टमा दिएको छ, but we will try our best कि पोइन्टमा के भ्यालु हुन्छ भनेर निकाल्न सकौँ, त्यो पोइन्ट हामी ट्राई गर्छौँ। ल हेरौँ है त। ल, अब यहाँनिर के छ? 4 को पावरमा 3x minus 1 छ, यहाँनिर 7 इन्टु 3x plus 1 छ।
ओके, यहाँनिर अब एउटा काम के गरियो, 4 3x into 4 को पावर 1, यहाँनिर 7 3x into 3। अब यहाँनिर 4 को क्युब यसलाई यसरी लेख्न सकिन्छ। 4 को क्युब भनेको 64 को पावर x पनि त लेख्न सकियो नि यसलाई, र यो इन्टु 4 छ, यतापट्टि 21 इन्टु 3 को पावर x छ। ओके, अब यो 64 बाई x अनि यहाँनिर 3x, यो भनेको कति आउँछ, 21 बाई 4 आउन जान्छ हो। यो भनेको 64 बाई 3 x आउने भयो, अनि यहाँनिर कति छ, 21 बाई 4 छ हो। अब यसले भ्यालु कति दिन्छ होला त? यो त एक्ज्याक्टली हामीले निकाल्न सकिँदैन है, यो त हामीले एक्ज्याक्टली निकाल्न सकिँदैन कि यति नै हुन्छ, यति नै हो भनेर एक्ज्याक्टली हामीले निकाल्न सकिँदैन। यसको लागि फेरि क्यालकुलेटरै चाहिन्छ। अब सिम्याटमा क्यालकुलेटर चलाउन दिँदैन, हामीलाई थाहा छ, बट यसमा त क्यालकुलेटर बिना कसरी गर्ने, कुनै पनि हालतमा गर्नै सकिँदैन। र यहाँनिर मिल्ने ठाउँ पनि छैन क्या, हेर्नुहोस् न। अब 4 3x minus 1 छ, 7 इन्टु 3x plus 1 छ। अब हामीले निकाल्नुपर्ने कुरा त गऱ्यौँ, 4 4 16, 16 4 64, अनि त्यही अनुसार हामीले मिलाउने प्रयास पनि गऱ्यौँ, बट भ्यालु एक्सको भ्यालु त लेस देन 1 आउनु पर्ने हो जेनरली। मानौँ 64 बाई 3 भनेको 21.33 हुन जान्छ। ओके, 21 पोइन्ट कति हुन जान्छ त, 33 हुन जान्छ। अब बोथ साइड्स लग लिने, लग 21 बाई 4 गर्ने, डिभाइड बाई लग, यहाँनिर के गर्न सकिन्छ, 64 बाई 3 गर्ने। यसले तपाईँहरूको भ्यालु कति दिन्छ भने एक्सको भ्यालु चाहिँ 0.541856649 दिन्छ। यसमा तपाईँले यति पावर पुट गर्नुभयो भने चाहिँ बल्ल भ्यालु आउँछ, नभए त आउँदैन। त्यही भएर डी नम्बर यहाँनिर तपाईँले टिक हान्न सक्नुहुन्छ। ओके, अब सर तपाईँले त क्यालकुलेटर गर्नुभयो, बट सिम्याटमा यो क्वेसन आयो भने कसरी गर्ने? अब एउटा कुरा तपाईँले देख्नुहुन्छ कि यो भित्रको भ्यालु जुन छ यो बाहिरको भ्यालुभन्दा ठुलो छ कि छैन? छ। भनेपछि यसको पावरलाई मैले 1 भन्दा ज्यादा लगेँ भने त एन्सर आउँछ, आउँदैन नि त। हेर्नुहोस् है अब टेक्निक, यसले कस्तो मजाले तपाईँलाई बिगारिदियो कुरा। यहाँको जुन भ्यालु आउँछ नि, यो भ्यालु जुन छ यो भित्रको भ्यालु त यो बाहिरको भ्यालुभन्दा ठुलो छ। ठुलो छ भनेपछि यदि एक्सको भ्यालु तपाईँले 1 भन्दा माथि लानुभयो भने त तपाईँको योभन्दा त धेरै ठुलो भ्यालु आउँछ, भनेपछि 1 भन्दा तल नै राख्नुपर्छ कि पर्दैन? अब हो त्यो कन्सेप्ट चाहिँ हामीले लाउन सक्नु पर्यो क्या। जब हामीले त्यो कन्सेप्ट लाउन सक्छौँ अनि यस्तो क्वेसन्सहरू गर्न सकिन्छ, नभए त एकदम राम्रो डिफिकल्टी लेभलको क्वेसन छ। कुरा बुझ्नुभयो होला, त्यही भएर यसको एन्सर नन हुन गयो। ओके, नेक्स्टमा जाउँ। A equals to bx, b equals to cy, c equals to az हुन्छ नि, xyz को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। ओके, यसको के हुन्छ ल भ्यालु, ल भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस्। A equals to bx हुन्छ, b equals to cy हुन्छ, c equals to az हुन्छ। यसको भ्यालु के हुन्छ होला? एकपटक सबैजनाले प्रयास गर्नु होला, के हुन्छ होला यसको भ्यालु। ओके, अब क्वेसनले यहाँनिर के भन्यो, A equals to bx छ, b equals to cy छ र c equals to az छ। अब यहाँ हेर्नुहोस्, A equals to bx छ, b को ठाउँमा तपाईँले cy लेख्न सक्नुहुन्छ। cyx भनेपछि cxy भयो कि भएन? A equals to c को ठाउँमा az हाल्न मिल्छ, भनेपछि यहाँ a को पावर z हुने भयो अनि यहाँ xy हुन्छ। यसको मतलब a को पावर 1 भनेको axyz भयो कि भएन? xyz हुने भयो। देयरफोर अब तपाईहरुको x into y into z को भ्यालु 1 हुने भयो कि भएन? भ्यालु पुट गर्दै जाने, भ्यालु पुट गर्दै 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 जाने, त्यो भ्यालु पुट गर्दै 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 जाँदाखेरि एन्सर पनि मिल्दै जान्छ। कति सजिलो। त्यसै गरी यो क्वेसनमा हेरौँ। If m equals to bx, n equals to by and my nx equals to b square, find value of x, y, z. अब अगाडिकै क्वेसन जस्तो छ। यो क्वेसन चाहिँ तपाईहरुले मलाई कमेन्ट बक्समा कमेन्ट गरेर पठाउनु होला युट्युबमा, सर यसको एन्सर चाहिँ यति हो भनेर कमेन्ट गर्नु होला। सबैजनाले यो क्वेसनको एकपटक स्क्रिनसट पनि राख्नु होला। ओके, ल यो क्वेसन पनि खासै गाह्रो क्वेसन त होइन। The value of 1/2 को पावरमा -3, 1/4 को पावरमा -2, 1/16 को पावरमा -4 कति हुन्छ भनेर सोधिरहेछ। स्क्रिनसट गर्ने, एकपटक ट्राई गर्ने। ओके, कुरा एकदम सिम्पल छ। यहाँ 1/2 को पावरमा -3, 1/2 को पावरमा -3 छ। अब 1/4 लाई तपाईले यस्तो लेख्न सक्नुहुन्छ, 1 बाई 4 भनेको 1 बाई 2 को स्क्वायर अनि यहाँ माइनस 2 लेख्न सकिन्छ, किनभने 1 बाई 2 को स्क्वायर भनेको 1 स्क्वायर 1, 4 को स्क्वायर यो भनेपछि 1 बाई 16 भनेको 1 बाई 2 4 8 16 भनेपछि 1 बाई 2 को पावरमा 4 अनि यहाँ कति आउने भयो? माइनस 1 आउने भयो। यति लेख्न सकिन्छ? सकिन्छ। यो भनेको 1 बाई 2 को पावरमा माइनस 3, यो भनेको 1 बाई 2 को पावरमा माइनस 4, यो भनेको 1 बाई 2 को पावरमा माइनस 4। भनेपछि अब यो सबै भ्यालु एउटै छ, पावर जोड्नु पर्यो, minus 4 minus 4 minus 8 minus 3 minus 11 भनेको यहाँ सिम्पली माइनस 3 अनि यहाँनिर माइनस 4 माइनस 4 भनेपछि कति हुन जान्छ? 1 बाई 2 को पावरमा माइनस 11 हुन जान्छ। यसको मतलब तपाईहरुको एन्सर के हुने भयो? यो बी नम्बर तपाईहरुको राइट एन्सर हुने भयो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। र यस्तै यस्तै क्वेसन्सहरू नै तपाईहरुलाई हामी प्र्याक्टिस गराउँछौँ सिम्याटको क्लासेसहरूमा। हाम्रो सिम्याटको क्लासेसहरू भइरहेको छ र सिम्याटको क्लासेसमा हरेक दिन लाइभ क्लास हामी तपाईहरुलाई पढाउँछौँ। मोडल सेट क्वेसन्सहरू, ओल्ड क्वेसन सोलुसन्सहरू, प्रोबेबल क्वेसन्सहरू, कन्सेप्ट्सहरू, ट्रिक्सहरू, यो सबै कुराहरू चाहिँ हामी तपाईहरुलाई सिम्याटको क्लासमा अध्ययन गराउँछौँ, अध्यापन गराउँछौँ र क्लासेसहरू एकदम अफोर्डेबल प्राइसमा भइरहेको छ। र चारवटै जुन तपाईहरुको कन्टेन्ट्सहरू हुन्छ, चारवटै कन्टेन्ट्समा इक्वल्ली फोकस गरेर म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स ल्याएर कुन कलेज जोइन गर्ने, कुन सब्जेक्ट पढ्ने, तपाईको इन्ट्रेस्ट अनुसारको कुन सब्जेक्ट हो, यो सबै कुरामा पनि हामी के गर्छौँ त, डिल गर्छौँ। र क्लासेसहरू जोइन गर्नको लागि चाहिँ तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। ओके, यो दिएको नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। अब आजको लागि चाहिँ म यति नै गर्छु। नेक्स्ट भिडियोमा हामी अर्को टपिकमा पक्कै पनि कुरा गर्ने नै छौँ। हस् त, धन्यवाद।